आजको मितिमा के छ त भनेपछि कुनै पनि काम कुराहरू गर्नको निम्ति हैन दिनहरू सही चलिरहेको छ भनेदेखि त ठिकै छ, केही भएन हैन। तपाईले जुनसुकै कार्य गर्नुहोस्, हर चिज हैन सही हुन जान्छ। यदि हैन समय हजुरको गलत चलिरहेको छ भनेदेखि हैन जुनसुकै काम गर्नुहोस् हैन त्यो गलतै भइरहेको हुन्छ। यस्तो कन्डिसनमा के हुन्छ भनेपछि मानिसहरू निराश हुन्छन् या डिप्रेसनमा हैन जाने सम्भावना हुन्छ कि। त्यसैले यो निराशबाट बच्नको निम्ति सबभन्दा ठुलो उपाय के हो त भन्दा आफूले गुरुलाई चाहिँ नि हैन सधैँभरि हैन सम्मानका साथ राख्नुपर्ने हुन्छ र आफूलाई जुनसुकै अप्ठ्यारो परेको बेलामा हैन त्यो चिजबाट हैन कुनै पनि चिज कुनै पनि समस्याबाट बाहिर निस्कनको निम्ति गुरुले हर हालमा आफूलाई हैन त्यो समस्या या कुनै पनि नराम्रो परिस्थितिबाट आफूलाई निकालिसक्नुहुन्छ कि। त्यसैले आजबाट यदि गुरु छन् हजुरको जीवनमा भनेदेखि ठिकै छ, यदि छैनन् भने पनि हैन गुरुलाई चाहिँ नि मान्नुपर्ने हुन्छ र सम्मानका साथ कुनै पनि अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहनु भएको छ भने पक्कै पनि आजबाट सोध्नुहोला, गुरुले हर हालमा तपाईलाई त्यो समस्याबाट निकालिसक्नुहुनेछ। हेर्नुहोस् त, 10,000 सैनिकलाई छोडेर अर्जुनले कृष्णलाई गुरु बनाएका थिए कि। यदि 10,000 सैनिक छन् मेरो भनेर उनी ढुक्कका साथ बस्नु पर्थ्यो नि त हैन। तर उनले 10,000 सैनिकलाई छोडेर कृष्ण भगवानलाई गुरु बनाए हैन। जब युद्ध मैदानमा युद्ध सुरु हुन लागिरहेको थियो, तर अर्जुन जस्तो व्यक्ति पनि हैन युद्ध स्थानमा निराश भई युद्ध छोडेर भाग्न लागेका थिए, या भनौँ युद्ध छोडेर निस्किन लागेका अर्जुनलाई हैन भगवान कृष्णले हैन सम्झाइ बुझाइ गरेर युद्ध जितारै छोडे के, हाँसी हाँसी युद्ध जितारै छोडे हैन। र आज पनि भन्ने गरिन्छ नि, अर्जुन दूरदृष्टि हुनपर्छ हैन। त्यसैले हरेक स्थान र परिस्थितिमा हैन गुरु त्यसैले चाहिन्छ कि। किन त भन्दा या गुरु छैनन् या गुरु कुनै पनि परिवेशबाट आफूले भेटाइएको छैन भनेदेखि चाहिँ नि मनलाई पनि हामी गुरु मान्न सकिन्छ। हामी मनले यदि त्यो काम गर भन्यो भने पक्कै पनि त्यो गर्नुपर्ने हुन्छ र मनले यदि त्यो काम नगर भन्छ भने हैन त्यो काम नगर्दा नै उचित हुन्छ क्या हैन। त्यसैले आजभन्दा हैन धेरै वर्ष अगाडि नै युद्ध स्थानमा हैन जब अर्जुनलाई पनि हैन गुरुको आवश्यकता परेको भनेदेखि तपाईँ हामी कुन बारीको मुला हो र हैन। त्यसैले आजबाट यो कुरालाई चाहिँ एकदमै मनन गर्नु जरुरी छ है त।